धान जाँदा यहीँ कडा भइरहेको छ है। ल अङ्कल एउटा गीत जाओस् न, साह्रो है।
धानको बाला शैली कोदाइको कपनी दिनको ढलको शैली रातिको सपनी।
हाम्रो अङ्कलको कडाइ छ के। हजुर बाहिरको पनि ल्याएको छु। ल बाँध्दा बाँध्दै एउटा गीत पनि जाओस् अङ्कल फेरि।
यहाँ होला हुन्न अनि साथ हुन्न अनि मजा आउन्न फेरि गीत गाएको नि।
यसलाई पुस गर्ने। आमामामा, कडा हो कि। अङ्कलले सेना कसलाई बिहा गर्ने भन्नुहुन्थ्यो अरे?
गुड्डुलाई क्या
गुड्डुलाई। ल अङ्कल फेरि अर्को गीत पनि जानु, नयाँ गीत खराइ। ल अङ्कल एउटा सटर
एकछिनमा कहिले त्यहाँ भएको यार।
गाउनु गाउनु।
हिँड्दा पनि कहीँ अन्त कुर्नलाई एक वर्ष नि शैली एक वर्ष नि सकिन कुर्नलाई शिरमा शिरबन्नी शैली शिरमा शिरबन्नी म सोझो केटोलाई जारी तिरबन्नी शैली जारी तिरबन्नी।
यता आउनु यता। अङ्कलको किन अर्को लास्ट टुक्का पनि सुन्न बाँकी नै छ फेरि। अब यता आएर गाउनु ल अङ्कल, अन्त धेरै राम्रो आउने है यता। ल ठिकैले को आमामा आजभोलि यस्तो हो सिस्टम। खुब बोकी यार पहिले यस्तै गरेर ऱ्याममा बिटो उठाउने अनि भनिदियो है,
अहिले पनि त्यही भन्छन्।
बिटो उठाउने। हाम्रो भाउजूको बिटो उठाइ अलिक सानो भयो क्या, एउटा बिटो त पुरै आउनु पर्छ एकचोटिमा। ल अङ्कल सर कस्तै कस्तै जान्छ क्या अब एउटा फेरि। गुड्डुले पनि हेर्ला होइन, गुड्डु जापान चाहिँ हेर्ली।
रिडी खोला तारेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा शिरफुल सिरको शिरफुल सिरको मेरो मायालु गलकोटतिरको शिरफुल सिरको मेरो मायालु बागलुङतिरको।
जुम गर्दाखेरि कता पुग्यो भिडियो, भर्खरै अपलोड गर्छु ल गएर।
गोरखनाथ ऋषिको यो
अब गोर्खान बेसीको एउटा गीत जान्छ फेरि अङ्कलको।
सानो घर छ मेरो बागलुङ गलकोट गाउँमा, बाहुन जेठो भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको बाहुन बाको छोरो, ए जात्रा पातको कुरा सुन्दा यो मन मेरो मोरो छैन, ए छैन, जातले ठुलो कोही होइन।
यस अङ्कल गुड 6 मिनट।